हाम्रो राजन सरलाई चाहिँ म केही प्रश्नहरू सोध्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। जय मङ्गोल।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको मोरङ बेलबारी वार्ड नम्बर 4 को पहिलो अधिवेशनबाट 4 को अध्यक्ष पदमा चयन हुनुभएकोमा यहाँलाई कस्तो महसुस भइरहेको छ सर?
एकदम मलाई चाहिँ यो हाम्रो मङ्गोल अर्गनाइजेसनको त्यहाँनिर मलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम ह्याप्पी भएको छ होइन।
अब यो बेलबारी 4लाई कसरी अगाडि बढाउनुहुन्छ त?
अब बेलबारी चारलाई चाहिँ मैले कसरी बढाउने कोसिस गर्छु भने म आफ्ना इमान्दारिता र साथीभाइहरूलाई चाहिँ सबैलाई सुझाव दिएर होइन चाहिँ मैले अगाडि बढ्न चाहन्छु।
त्यसको लागि कसरी के क्रियाकलापहरूबाट अगाडि बढ्नुहुन्छ? घर दैलो कार्यक्रमहरू विभिन्न पनि हुन्छ होला।
हजुर हजुर, घर दैलो कार्यक्रम गरेर पनि, एउटा सभा गरेर पनि, उहाँ अग्रज साथीभाइहरूलाई बोलाएर पनि मैले नजानेको कुरा होइन उहाँलाई सेयरिङ गरेर उहाँहरूसँग जानकारी लिएर मैले अगाडि बढ्न चाहन्छु।
आजसम्म तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन सर?
अहिलेसम्म जन्मदेखि म 40-42 वर्ष पुगेँ, कोही पार्टीमा आबद्ध छैन। फर्स्ट मेरो रेकर्ड नै यही मङ्गोल अर्गनाइजेसनमा हो।
हिजोको दिनसम्म तपाईँ कुनै पनि राजनीतिमा आस्था नलिनु भएको, आज चाहिँ कसरी 81 मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आउनुभयो त सर?
त्यो त सर किनभने नि मलाई राम्रै लाग्दैन थियो, किनभने यो हाम्रो यो मङ्गोल अर्गनाइजेसन भनेको एकदम मलाई राम्रो लाग्यो होइन। त्यही भएर चाहिँ म आजको मितिदेखि चाहिँ म एकदम लागि परेको।
तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसन नै राम्रो लाग्नुको केही कारणहरू छ सर?
डाक्टर गोपाल गुरुङले भन्नुभएको केही कुरा सुनेको थिएँ मैले होइन।
हजुर
अनि त्यही कारणले पनि मलाई धेरै योभन्दा तपाईँको रोजगारीको सिलसिलामा जाँदाखेरि मलेसिया भन्ने ठाउँमा देशमा चाहिँ म कार्यरत थिएँ। त्यही टाइममा मैले सुनेको कारणले चाहिँ यो चाहिँ एकदम राम्रो बाटो रहेछ भन्ने मैले चाहिँ हृदयदेखि मैले सोचेँ कि एकदम राम्रो रहेछ यो मङ्गोल अर्गनाइजेसन भनेको यो चिज रहेछ, हामीलाई कसरी के गर्दै रहेछ यो शोषकहरूले सामन्तीहरूले होइन। त्यही कारणले मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम खुसी लागेको छ।
हजुर सर, व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुर, जय मङ्गोल।